इलास्टिक वाला पाइन्ट कोर्सको पहिलो भिडियोमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। आज हामी विशेष गरी एउटा इलास्टिक वाला पाइन्टको चाहिँ ड्राफ्ट बुझ्नेछौँ। आजको यो भिडियोमा रहेर मैले इलास्टिक वाला पाइन्टको ड्राफ्ट चाहिँ यहाँनिर लिएर आइसकेको छु। इलास्टिक वाला पाइन्ट चाहिँ दुई तरिकाको इलास्टिक हुन्छ, एउटा हाफ इलास्टिक हुन्छ, एउटा फुल इलास्टिक हुन्छ। आज हामीले चाहिँ हाफ इलास्टिकको लागि सिक्नेछौँ। अगाडि सादा, पछाडि चाहिँ इलास्टिक भएको त्यो चाहिँ कसरी चाहिँ ड्राफ्ट गर्ने, कसरी चाहिँ ड्राफ्टलाई बुझ्ने, यस विषयमा आजको भिडियो रहनेछ र यसमा चाहिँ हामीले आज विस्तारमा रहेर हामी बुझ्नेछौँ। र तपाईहरुले चाहिँ मसँग चाहिँ प्रत्यक्ष कल गर्न चाहनुहुन्छ भने स्क्रिनमा देखेको नम्बरमा तपाईहरुले कल गर्न सक्नुहुन्छ अथवा वाट्सएप गर्न सक्नुहुन्छ। अनि तपाईहरुले चाहिँ कोर्स चाहिँ लिनुपर्ने हुन्छ। अनि कोर्स लिइसकेपछि तपाईहरुलाई चाहिँ तपाईले चाहेको जति पनि प्रश्नहरू छ, नबुझेको कुराहरू छ भने तपाईले मसँग चाहिँ भिडियो कल मार्फत कुरा गर्न सक्नुहुन्छ। तपाईहरुलाई भिडियो कल मार्फत अझै क्लियर बनाउने छु मैले यसमा रहेर। यदि तपाईहरुले कोर्स लिनुहुन्छ भने यो मात्रै नभएर कुनै पनि कोर्स चाहिँ कुनै पनि एउटा ब्लाउज अथवा गाउन अथवा सर्टहरू, कोटहरू, कुनै पनि कुरा चाहिँ तपाईहरुले फोन गरेर मसँग जोडेर सिक्न सक्नुहुन्छ। जुम मार्फत हामीले कोर्स लिएकाहरूलाई चाहिँ जुम मार्फत चाहिँ त्यहाँनिर सिकाउने चाहिँ मैले गर्ने त्यो विचार गरेको छु र केहीजना चाहिँ मसँग जोडिनु भएको छ र केहीजना बाँकी हुनुहुन्छ। र अहिलेको लागि चाहिँ मैले यो कोर्सको भिडियो लिएर हजुरहरूको माझमा आएको छु र यो कोर्स चाहिँ कसरी, यो चाहिँ ड्राफ्ट चाहिँ कसरी बुझ्ने र यस विषयमा सिक्नेछौँ। र तपाईहरुले नबुझेको केही कुराहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्टमा मैले तपाईहरुलाई यो कोर्स चाहिँ फाइनल भइसकेपछि रिप्लाई दिनेछु। त्यहाँबाट तपाईहरुले पक्कै पनि सबै कुरा बुझ्न सक्नुहुनेछ। ल त साथीहरू, आजको यो भिडियो हामी सुरु गरौँ।
र यो ड्राफ्ट लिएर आइसकेको छु। यसको लागि चाहिँ सबैभन्दा पहिला हामीले के गर्ने भन्दाखेरि टु फोल्डमा कभर राखिसकेपछि पहिला चाहिँ अगाडिको भाग काट्नुपर्ने हुन्छ अनि त्यस पछाडि पछाडिको काट्नुपर्छ। र यसको लागि सबैभन्दा पहिला चाहिँ यसको साइज लिनुपर्ने हुन्छ। जस्तै कि मैले यसको साइज चाहिँ इक्जाम्पलको लागि 38 इन्ची लगेको छु लम्बाइ। यसको लम्बाइ 38 इन्ची लगेको छु भने अनि यसको कम्मर चाहिँ 30 इन्ची अनि यसको छाती मोरी चाहिँ 14 इन्ची लगेको छु इक्जाम्पलको लागि। र कुनै पनि साइज हुनसक्छ तपाईको। अनि हामीले चाहिँ टु फोल्डमा कभर लगाइसकेपछि 30 कम्मर छ भने 30लाई यहाँनिरबाट भागा 4 गरेर लिँदाखेरि 7.5 इन्ची यहाँसम्म आउँछ। यहाँदेखि हामीले नर्मल 2 इन्ची 50 सेन्टी 2.5 इन्ची चाहिँ यहाँ लुज छोडेर 1.5 इन्ची यसको क्रिजको भाग हामीले छोड्नुपर्ने हुन्छ। अनि यो कम्मरको फर्मुला चाहिँ यो भयो भने लम्बाइ चाहिँ कसरी लिने भन्दाखेरि लम्बाइ चाहिँ नर्मली 38 छ भने 38मा हामीले 2 इन्ची प्लस गरेर यसको लम्बाइ लिन सक्छौँ। अनि त्यस पछाडि चाहिँ यसको बिच सेन्टरको कुरा गर्नु पर्दाखेरि यहाँनिरबाट यहाँसम्मको फुल लम्बाइ नाप्ने, त्यस पछाडि बिच सेन्टर बनाएर यो तलदेखि माथिसम्म चाहिँ बिच सेन्टर चाहिँ बनाउनु पर्छ है। यहाँनिरबाट यता यहाँ किनार पिसमा जति छ त्यति नै यहाँनिरबाट यहाँसम्मको नाप लिएर बिच सेन्टर चाहिँ यसरी डिसाइड गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि चाहिँ अब यो लाइनदेखि माथिको यो लाइन छ, यो चाहिँ मात्र यहाँनिर घुमाउनुको लागि यो क्रिजको भागमा चाहिँ यो घुमाउनुको लागि यो लाइन 1.5 इन्चीको हुन्छ, यो लाइन लगिन्छ। अनि त्यसपछि चाहिँ यता माथि चाहिँ के गर्ने भन्दाखेरि कम्मर 30 छ, 30लाई भागा 4 गर्दाखेरि 7.5 हुन्छ। 7.5मा नर्मल 1 इन्ची मात्रै प्लस गरेर यहाँनिरबाट यो फर्स्टनको लागि यो लिनुपर्ने हुन्छ। इक्जाम्पलको लागि मैले यो लिएको छु, तर योभन्दा अर्को साइजको पनि हुनसक्छ। जस्तै 20 इन्ची कम्मर छ भने 20लाई भागा 4 गर्दा कति भयो, 5 इन्ची, त्यसमा चाहिँ 1 इन्ची मात्रै प्लस गर्ने, यस्तो तरिकाले हामीले लिन सक्छौँ। अनि अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिरबाट यहाँसम्मको जो यो फर्स्ट यो के भन्छ पकेटको लागि लम्बाइ चाहिँ यहाँनिरबाट तल चाहिँ 2 इन्ची ठुला मान्छेको लागि हो भने र सानो मान्छेको लागि हो भने चाहिँ 1.5 इन्ची हामीले यहाँनिर लिनुपर्ने हुन्छ। अनि त्यसपछि यो पकेटको चौडाइ भाग चाहिँ 6.5 ठुलाको हो भने, सानो मान्छेको हो भने 4 इन्ची हामीले लिन सक्छौँ। अनि यो तरिकाबाट यो लिन सक्छौँ। र यसको सिधा लाइन जो यो छ, यो लाइनदेखि तल डाउन चाहिँ हामीले हाफ इन्ची डाउन गर्नुपर्ने हुन्छ है त, यो लाइन चाहिँ। अनि त्यस पछाडि चाहिँ मोरी 14 छ, 14लाई 2 भाग गर्दा 7 हुन्छ, 7लाई पनि फेरि 2 भाग गर्दाखेरि 3.5, यो बिच सेन्टरबाट यहाँसम्म 3.5, यहाँनिरबाट यहाँसम्म पनि 3.5 लिन सक्छौँ। अब यो चाहिँ हाम्रो भयो नर्मल पाइन्टको जस्तो हुन्छ त्यस्तै तरिकाको चाहिँ यो भयो है। यदि क्रस पकेट हो भने यहाँदेखि यता चाहिँ 2.5 इन्ची लग्ने, यहाँदेखि तल चाहिँ 7.5 इन्ची ठुलो मान्छेको लागि हो भने, सानो मान्छेको हो भने त्यही अनुसार उसको चाहिँ अवस्था अनुसार हामीले यो लिन सक्छौँ। अनि अब यो चाहिँ अगाडिको पार्टको कुरा भयो भने पछाडिको पार्ट कटिङ गर्दाखेरि कसरी गर्ने भन्दाखेरि नर्मल यहाँदेखि लुजिङको लागि 3 इन्ची नै छोड्नु पर्यो माथि, यहाँ तल चाहिँ 2 इन्ची नै छोड्नु पर्यो। अनि त्यस पछाडि यसको चाहिँ माथिको चाहिँ माथि के कुरा फरक छ भन्दाखेरि चाहिँ माथि चाहिँ केही चाहिँ चेन्जेस भएको छ, जसले गर्दा त्यो इलास्टिकवालालाई चाहिँ अलिकति फरक भनेर बुझ्न सक्छौँ। जस्तै यो अगाडिको भाग भयो, यो चाहिँ यहाँसम्म चाहिँ हाम्रो अगाडिको भागको यो कपडा हो। अनि डाउन चाहिँ हाम्रो हाफ इन्ची भएको छ। अनि अब यो सिधा इन्ची सिधै कपडाको डिभाइड गर्दाखेरि कपडाको हिसाब गर्दाखेरि यहाँनिरबाट 1 इन्ची बराबर माथि हाम्रो इलास्टिक प्लस हुन्छ है। त्यहाँनिरबाट 1.5 इन्ची हाम्रो यो इलास्टिकको भित्र फोल्डिङ गर्ने भाग हुन्छ। टोटल हाम्रो 2.5 इन्ची यहाँदेखि यहाँसम्म चाहिँ हाम्रो 2.5 इन्ची बराबरको यो चाहिँ एक्स्ट्रा कभर लिनुपर्छ पछाडिको। अनि यो लगिसकेपछि के हुन्छ भन्दाखेरि यता अगाडिको पनि हाम्रो 1.5 इन्चीको पाइन्टोको त्यो रोल पेस्टिक चक फ्युजिङ गरेर यो चाहिँ 1 इन्ची प्लस भएर यहाँसम्म फिक्सै हुन आउँछ यहाँसम्म। अनि यो 1.5 इन्ची किन धेरै लगेको भन्दाखेरि पछाडिको चाहिँ फोल्डिङ गरेर इलास्टिकलाई नै चेपेर यसले चाहिँ सिलाउनु पर्ने हुन्छ। अगाडिको चाहिँ हामीले के गर्छौँ, अगाडि चाहिँ हामीले चाहिँ अगाडिपट्टि चाहिँ पेटी हाल्छौँ, पछाडिपट्टि चाहिँ इलास्टिक हाल्छौँ यसमा। अनि यो चाहिँ भित्रपट्टि फोल्ड गर्नुपर्छ। अनि यसको धेरै उता छोड्ने चाहिँ कति छोड्ने भन्दाखेरि अब यहाँनिरबाट नर्मल यहाँनिरबाट 1 इन्ची भित्र अनि यहाँनिरबाट 2.5 इन्ची बाहिर। यसको मतलब के हुनु पर्यो त भन्दाखेरि टोटल हामीले यहाँबाट यता चाहिँ कति छोड्नु पर्यो, अनि हामीले 1.5 इन्ची छोड्नु पर्यो है त। यहाँबाट अरू केही पनि नगरेर यहाँबाट यता 1.5 इन्ची मात्रै छोडेर हामीले यो चाहिँ कटिङ गर्न सक्छौँ। अनि यति मात्रै रहेको छ। र के कति बुझ्नुभयो, नबुझेको केही छ भने तपाईँहरूले कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। अनि यदि तपाईँले चाहिँ यो कोर्स चाहिँ पर्सनली जोइन गर्न चाहनुहुन्छ, नबुझेको कुराहरू मजाले भिडियो मार्फत तपाईँ हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले कोर्स जोइन गर्नुपर्ने हुन्छ। कोर्स जोइन गर्नको लागि चाहिँ यता उसमा यो डिस्प्लेमा दिएको जो नम्बर छ यो नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि वाट्सएपमा फोनबाट तपाईँले कन्ट्याक्ट गरेर कसरी चाहिँ कोर्स लिने अनि कसरी सिक्ने यस विषयमा चाहिँ तपाईँहरूले सिक्न सक्नुहुनेछ। ल त साथीहरू, आजको यो भिडियोबाट छुट्नेछौँ र हामी अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु।